3 महिना अघि नै बनिसक्नुपर्ने मुग्लिन- नारायणगढ सडकको अहिलेसम्म आधा काम मात्रै सकिएको छ। राजधानी काठमाडौँ, पोखरा लगायत 3 अनि 4 नम्बर प्रदेशलाई देशका बाँकी भागसँग जोड्ने यो महत्त्वपूर्ण सडकको काममा किन यस्तो ढिलाइ त? संघीयता कार्यान्वयन भइसकेपछि विकास निर्माणमा हुने यस्ता ढिलाइमा के परिवर्तन होला त? साझा सवालको आजको बहस मुग्लिन- नारायणगढको यात्रा सँगसँगै। मुग्लिनबाट जम्मा 2 किलोमिटर पर चेपाङ डाँडामा छु यतिखेर। मसँग सांसद हुनुहुन्छ प्रकाश शर्मा पौडेल। उहाँ विकास समितिको सदस्य पनि हुनुहुन्छ र भर्खरै मात्र यो मुग्लिन- नारायणगढ सडक क्षेत्र भ्रमण गरेर फर्किएपछि उहाँहरूले एउटा प्रतिवेदन पनि बुझाउनु भएको छ। अनि त्यसै गरी मसँग यो नारायणगढ मुग्लिन सडकको आयोजना प्रमुख चन्द्रनारायण यादव पनि सँगै हुनुहुन्छ। उहाँहरूसँग एकैछिन यो काम किन ढिलाइ भइरहेको छ र यो काम अगाडि बढाउनको लागि के कस्ता चुनौतीहरू छन् यो विषयमा हामी थोरै कुराकानी गर्छौँ। प्रकाशजीबाट सुरु गरौँ। यो निरीक्षण गरेर फर्किनु भएको थियो, निरीक्षणले चाहिँ के देखायो?
सडक विभागको डिजी साहबहरूको भनाइ समेत के थियो भने हामीले अब मङ्सिरसम्म यो सडक सक्ने गरी युद्ध स्तरमा काम गएको छ, गरिराखेका छौँ भन्ने उहाँहरूले भन्नुभएको थियो।
यो मङ्सिरमा चाहिँ
सकिँदैन, त्यसका लागि पनि तपाईँहरू युद्ध स्तरमा लाग्नुहोस्, के गर्नुपर्छ हामी गरौँ भनेर त्यो बेला पनि एउटा छलफल भएको थियो।
हजुर, तपाईँहरूलाई दिएको अवधि अनुसार चाहिँ अस्ति वैशाखमा यो काम सकिसक्नुपर्ने, 74 वैशाखमा।
बिल्कुल बिल्कुल, यो वैशाखमा सकिनुपर्ने। हाम्रो काम सुरु हुने ठ्याक्कै त्यही बेलामा चाहिँ महाभूकम्प गयो, त्यसपछि इन्धनको अभाव भयो, कन्ट्र्याक्टरहरूले बिचमा चाहिँ ब्ल्याकमै तेल ल्याएर केही काम सुरु गरेको थियो। सडकको मेन के हो भने हाम्रो यो ट्राफिक म्यानेजमेन्ट यति हाई ट्राफिक छ, यसमा चाहिँ भनौँ 6000भन्दा माथि ट्राफिकहरू गुडिराखेका छन्। यसमा चाहिँ दैनिक चाहिँ जिल्ला प्रशासनसँग भनौँ अनुरोध गरेर उहाँहरूले केही घन्टा काम बन्द गरेर पनि त्यो हामीलाई दिनुभयो। त्यसले गर्दाखेरि काममा चाहिँ अलिकति चाहिँ राम्रै प्रगति भयो होइन।
अहिले तपाईँ एक महिनापछि फर्केर आउँदा तपाईँले केही प्रगति भएको देख्नुभयो त काममा?
मैले कोही पनि मान्छे पनि देखिनँ बाटोमा, काम गर्ने मान्छे पनि देखेको छैन र प्रगति त कहाँ छ, जस्ताको तस्तै छ। जिल्ला प्रशासन लगायतका हामी जति पनि ठाउँहरूलाई निर्देशित गरेर हामीले निर्देश र अब एउटा निर्णय गरेर दियौँ। त्यो मध्येको काम के भयो त भनेर मैले प्रमुख जिल्ला अधिकारीलाई बिहान सोधेँ, तर त्यही रातिमा बन्द गर्ने काम भएको छ हजुर, अनि प्रहरी पोस्ट राखेर यसो सुरक्षा केही हेर्ने काम भएको छ भन्नुभएको छ। यही बाटोलाई एक्सटेन्सन गर्ने नाउँमा जुन कटिङहरू देखिएको छ, खाडो मात्रै होइन, यस कोप्रो पारिएको छ, यसरी घुमेको छ, तलको जुन ठाउँमा उसलाई अडाएको बेस काटिएको छ भने यो
किन यस्तो धराप थापेको त यो? तपाईँ त प्राविधिक मान्छे पनि, फेरि
यो धरा भएन होइन, यो रकमा प्रब्लम छैन। यसो रक एरियामा यस्तै गरे पनि तपाईँको त्यो खस्दैन चाहिँ।
चट्टानमा चाहिँ समस्या छैन, यो
हो,
होला। त्यो
चट्टान बलियो छ भनेर।
जहाँ एकदम जहाँ बलियो छ त्यो त्यसमा त तपाईँ यस्तो योभन्दा गर्नै सकिँदैन, पोसिबलै छैन पहाडमा यसरी बनाउन।
हजुर,
ठेकदारले काम गर्दाखेरि चाहिँ तल चाहिँ अलिक बढी काट्यो होला, माथि चाहिँ कुनै ठाउँमा क्याबिङ त्यो होला, हामी करेक्सन पनि गर्दैछौँ ठाउँ ठाउँमा त्यो चाहिँ
तर यही बाटो बनाउने बेलामा चाहिँ प्रहरी नै 4 जनाले ज्यान गुमाउनु भयो होइन, काम गर्ने अनि अरू मान्छेहरूले पनि त्यसै गरी ज्यान गुमाएका छन्। अनि तपाईँहरूले यदि सुरक्षित गरी बनाउनु भएको र सही ढङ्गले गरेको भएदेखि त्यसरी पहिरो गएर मान्छे नै मर्ने अवस्था त आउँथेन होला नि, होइन?
होइन। प्रहरीहरू त्यो गएको यहीँ देखिन्छ होइन। हामीले सोचे पनि थिएन कि जान्छ भनेर।
त्यहाँ के कारण हो भने तलको मात्रै कटिङ भयो, माथिको लोड थाम्न सकेन अनि पहिरो आयो। तलको बेस काटिदिएपछि अनि पहिरो त दिउँसो पनि जान्छ त, बेस उसलाई थाम्ने किन भूकम्पले हल्लाएको छ, बम ब्लास्टिङले हल्लाएको थियो र अहिले सेट भइसकेको जमिन फेरि अहिले हामी हल्लाउँदैछौँ।
कति जति बाटो बनिसक्यो अहिले चाहिँ?
33 किलोमिटर लम्बाइ छ आँपटारीदेखि मुग्लिनसम्म, त्यहाँ 1 किलोमिटर जति कटिङ बाँकी छ। 52% प्रगति भइसकेछ।
अब 100% काम सकिनुपर्ने बेलामा 50% काम सकिएको छ, फेरि तपाईँ प्रगति भइरहेछ भन्नुहुन्छ।
होइन, बिल्कुल होइन, म त्यो भन्छु 100% बुझ्यो तपाईँ भन्नु, 100% भन्नु ठिक छ, आगामी चैतसम्म चाहिँ त त्यति बेलासम्म सकिन्छ। ठेकदारले बिटुमिन ल्याएछ, उसले गिटी कुटेर राखेछ, सारा कुरा। अब मसिनको कामहरू मात्रै बाँकी छ, मेजर चाहिँ मसिनको कामहरू। अब प्रगति एकदम धेरै फास्ट रेटमा प्रगति जान्छ।
एउटा घर बनाउने बेलामै हामीले कम्तीमा पनि 20-25 जना मान्छेहरू चाहिँ बिहानदेखि बेलुकासम्म खटिएको देख्छौँ। यत्रो ठुलो बाटो बनाउने बेलामा ठाउँ ठाउँमा आक्कल झुक्कल मान्छे देखिने चाहिँ किन होला?
केही लेबरहरू चाहिँ अहिले खेतीपातीमा पनि लागेछन्, तपाईँलाई थाहै छ भने खेतीपाती गरे त्यो हो।
पानीले बिगार्ने कामहरू बाहेक अरू काम त गर्न सकिन्छ नि अहिले सडकका, एउटा डोजरले बसेर कटिङ गर्ने काम त गर्न सकिन्छ नि, यो कामहरू पनि भएको छैन क्या। किनभने यी कामहरू नभएको देख्दा हामीलाई यो शङ्का छ र यो समयमा सकिँदैन भन्ने कुरा।
म एक फेर यादवजीलाई सोध्छु नि, यो बाटोमा अहिलेसम्म कति खर्च भयो?
तर
1 अरब 58 करोड, हजुर,
1 अरब 58 करोड। यो कति, करिब 3 अर्बको?
3 अरबको
थोरै अलि अगाडिको बाटोमा गएर अनि फेरि हामी अलिकति छलफल गरौँ।
हुन्छ।
गीता कुमारी गुरुङ, इच्छाकामना गाउँपालिकाको अध्यक्ष।
यो बाटो बनाउँदाखेरि यहाँको स्थानीयले भोग्नु परेको समस्याहरू चाहिँ खास के के हो?
यो समयमा चाहिँ निर्माण गर्न नसकेको हामीले महसुस गरेका छौँ। नारायणघाट चाहिँ पुग्नको लागि 5-6 घन्टा चाहिँ लाग्छ अहिले। धुलै धुलोले गर्दा यो बजारमा बसी साध्य छैन।
चन्द्रजीलाई मैले सोध्न चाहेँ, अब अहिले बर्खामा त यहाँ त ठ्याक्कै अहिले यहीँनिर चाहिँ पानी जमेको जस्तो देखिएकोले यहाँ हिलो धुलो देखेको छैन, तर अलि अगाडि जहाँ बसेर हामीले गफ गऱ्यौँ त्यहाँ त पुरै धुलो थियो होइन। अब बर्खामा त यस्तो धुलो उड्ने ठाउँ छ भनेदेखि अरू बेलामा के होला त निर्माण गर्न खोजिएको?
त्यहाँ अरू बेला होइन, मुग्लिनमा चाहिँ अब अलिकति समस्या, किनकि पिच छ, त्यो पानी हाले पनि तुरुन्तै सुकिहाल्छ। यो एरियामा त अलिक बिग्रिएछ, यसमा पानी हाल्दाखेरि अलिकति रिटर्न हुन्छ।
कहिले बेलामा एकचोटि हाल्छ, त्यो बेला त्यो पनि कोही बेला हाल्दै हाल्दैन। हामीलाई कति समस्या छ कि यहाँ। आफैले पानी हाल्यो भने आएर गाली गर्छ सडकको मान्छेले, पानी किन हालेको, किन रोडमा बसेको, धुलो सहन नसक्ने हो भने भन्छ।
बाटो खाल्टा बनायो भन्छ।
अब हामी त अब बसेको, अब यहाँ त जन्मेको यहीँ हो, अब मर्ने बेला नि भइसक्यो, अब कहाँ जाऊँ त नि?
कोनी यहीँ घर यहीँ बेसी यहीँ लेख।
टोटली चाहिँ धुलो फ्री हामी बनाउँछौँ भने भन्न पनि सक्दैन। रियली तपाईँ अब जस्तै यहाँ केही बेरसम्म बस्छ, यताबाट जाँदा अर्कोतिर जाँदाखेरि अब कुनै कुनै ठाउँमा सुकि नै हाल्छ।
यात्रुहरूलाई परेको समस्या यथावत छँदैछ। बजारमा अस्तव्यस्त, गाडीको जाम, पहिरो खसेर त्यो गाडीमाथि चाहिँ पुरिएला भन्ने अर्को डर, त्रासमय छ। यो बाटो चाहिँ एकदम निर्माण गर्दै गर्दा र यसलाई छिटोभन्दा छिटो बनाउनु पर्यो। तपाईँहरूले मेन पावर धेरै प्रयोग गर्नु पर्यो, मेसिनहरू धेरै राख्नु पर्यो काम छिटो भ्याउनको लागि। अहिले यहाँतिर यता आउँदा कतिवटा मेसिन देख्नुभयो तपाईँहरूले, कति मान्छे देख्नुभयो तपाईँहरूले काम गरेको?
हामीले त एउटा देख्यौँ,
त्यही नै उदाहरण त त्यही भइरहेछ नि।
तपाईँहरू पनि छेउछेउमा बस्नुहुन्छ, कति काम गरेको देखिन्छ यहाँ मान्छेहरूले?
अहिले चाहिँ गरेको छैन, अब 6 महिनामा निर्माण गर्ने रे बाटो भने झन् कामै बन्द।
सबभन्दा बढी पहिरो खस्ने ठाउँ यही एरिया। यसमा चाहिँ अलिकति एउटा ठाडो ढङ्गबाट माथि यसरी कोतार्दै लग्यो, अनि त्यसपछि चाहिँ अलिकति त्यो पहिरो चाहिँ फाक्तै खस्ने खालको स्टाइलले चाहिँ खन्या भएर पनि अलिकति पहिरो चाहिँ खस्या जस्तो मलाई लाग्छ।
उहाँ त अब प्राविधिक पनि होइन, तर उहाँलाई पनि यसो हेर्दाखेरि नै यो अलि मिलेन कि जस्तो लाग्यो भनेपछि त्यो के नमिलेकै हो कि के हो खास?
होइन, कुनै बिचबाट पनि अलिकति खसेर चाहिँ कोप्रो जस्तो पनि देखियो, तर केही ठाउँमा छ, त्यसमा हामी करेक्सन पनि गर्छौँ।
तर केही ठाउँमा नि त्यस्तो गर्न मिल्छ त?
काम गर्दै गर्दै फिनिसिङ गर्न केही बाँकी रह्यो होला, मैले त्यसलाई पनि हामी फिनिसिङ गराउँछौँ, त्यो भन्न खोजेको चाहिँ।
हस्,
मेरो चाहिँ भूपेन्द्र चेपाङ, अहिलेको चाहिँ वडा अध्यक्ष। हाम्रो चेपाङहरूलाई र यही क्षेत्रको वरिपरिको मान्छेहरूलाई पनि जागिर लगाइदिनु पर्यो भनेर भन्ने क्रममा चाहिँ हुन्छ भनेर भन्नुहुन्छ। अब फलाना हाकिम साहबलाई सोध्नुपर्छ, अब लगाइदिउँला भन्ने कुरा गर्ने, तर हामीले लिएर आउनुहोस् र म लगाइदिन्छु भन्ने कुरा कहिले नि भएन।
उहाँहरूले कुरा सायद अलि माथिल्लो लेभलको कुरा गर्नुभयो, सुपरभाइजर लेभलको कुरा सायद गर्नुभयो होला। फिजिकल वर्क गर्नेहरूको लागि पोलिसीमै छ यो गर्ने, अरू लेभलको अब एक्सपर्टिज चाहिन्छ होइन।
अहिले चाहिँ हामी मुग्लिनभन्दा जम्मा 8 किलोमिटर अगाडि भालुढुङ्गामा आइपुगेका छौँ।
गाडी रोकिसकेपछि अब निर्माणलाई तीव्रता दिने कुराहरू हामी भनेका थियौँ, त्यो देखिएन। नाइट गाडी नि ठप्प भयो, काम पनि ठप्प भयो।
प्रश्नहरू एकैछिन म यसमा चन्द्रजीको कुरा सुन्छु।
पानी परेको बेला पर्यो मेन पानी, र कन्ट्र्याक्टरले पनि अलिकति केही दिन चाहिँ यहाँ स्टाफहरू पनि चाहिँ 10-15 दिन भए पनि ब्रेक लियौँ, पानी पनि परिराखेको छ, तर फेरि सुरु गरेछ। यता हेर्दाखेरि तपाईँ यता दाहिनेतिर हेर्नु, यता पनि काम सुरु छ।
सुरक्षाको दृष्टिकोणले हेर्दा यो बाटोमा धेरै एक्सिडेन्ट हुने, धेरै पहिरो जाने, धेरै मान्छेहरूको ज्यानको क्षति भएको एरिया हो। यो एरियालाई सुरक्षित हिसाबको तपाईँले प्रहरी प्रशासनको पनि बिट राख्नुपर्छ भने त्यो कुरा पनि यहाँ भएर रहन्छ।
हजुर,
यहाँलाई नजिकै 2-3 किलोमिटर पछि छ हाम्रो प्रहरी पोस्ट छ नजिकै, उहाँ र उता मुग्लिनबाट दुवैतिर गरेर टेकअप गरिहाल्नुहुन्छ होइन। यहाँ
बाटो बनाउनलाई चाहिँ यो 7 किलोमिटरको खण्ड अलि अप्ठ्यारो हो,
जलबिरेदेखि मुग्लिनसम्मको खण्ड चाहिँ 7 किलोमिटर, अलि अप्ठ्यारो खण्ड हो त्यो।
के के कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो हो त्यहाँ?
अप्ठ्यारो भनेको अब भौगोलिक बनावटै मेन हो। दुईवटा प्लेटहरू जुन छ नि, यता तिबेटियन प्लेट र यतापट्टि इन्डियन प्लेटहरू, तिनीहरूको जुन ठक्कर हुन्छ त्यसको ठाउँ यसको कारणले गर्दा ठाउँ ठाउँमा क्र्याकहरू आएछ र जहाँ जहाँ त्यो क्र्याकहरू आउँछ त्यो एरियाको अलि रकहरू हाइली फ्र्याक्चर्ड हुन्छ, किनकि कुनै बेला धेरै प्रेसर परेर सारा चकनाचुर भयो कि तिनीहरू चाहिँ, त्यो कारणले बढी जोखिम भएको हो।
भूगोललाई हेरेर आधार बनाएर सर्वे डिजाइन गर्नु पर्थ्यो। त्यसको आधारमा सर्वे डिजाइन नभएको कारणले गर्दा यो अहिले पनि बनाउन अप्ठ्यारो भइराखेको छ र बाटो बाटोमा पहिराहरू गइराखेको समय समयमा गएको छ। 2 मिटर काट्ने हो भने माथिबाटै काट्न पर्थ्यो कि 45 डिग्रीको स्लोपै बनाएर 3 मिटर भयो त्यो अनुसार आउनु पर्थ्यो। त्यो भएन, अब तलको बेस मात्रै काट्ने काम भयो, माथिलाई आधार भएन। त्यो कारणले गर्दाखेरि पनि अहिले सुक्खा र वर्षायाममा पनि पहिरो गइरहन्छ। र मेरो त भनाइ के छ भने अझ पनि यो कुराहरू पिच गरेर मात्रै साम्य हुने अवस्थामा छैन। पिच गरेर उहाँहरूले छोड्नु होला, हामीले लिम्ला, क्वालिटीको बाटो बन्ला, तर उसका बेस र आधारहरू अरू जुन पहाडी एरियाका छन् यी आधारहरू भत्किरहन्छन्, यी गइरहन्छन् भन्ने हामीलाई लागेको छ।
काट्ने बित्तिकै छोप्ने केही न केही हिसाबले त्यो त्यसमा अलिक केही न केही अलिक कस्ट घटाउने हिसाबले होला। सर्वे डिजाइनमा जति इन्भेस्टिगेसन जति डिटेल अलिक विस्तृत हुनुपर्थ्यो त्यो चाहिँ अलिकति कम।
का छन् सुरुमै?
यस्तो इम्पोर्टेन्ट बाटोको लागि चाहिँ नर्मल बाटो जस्तो हो, यो बाटोको लागि अलिक बढी हुनुपर्थ्यो, त्यो चाहिँ त्यति लेभलको अलिकति केही त्यसमा कमी चाहिँ छ।
हजुर यादवजी, अब यही कुरा चाहिँ यो सर्वे डिजाइन गर्दा नै यसमा केही त्रुटिहरू छन् भनेर तपाईँले जानकारी गराउनु भएको थियो त मन्त्रालयमा पहिला?
सर्वे डिजाइन त्यो सम्बन्धी कुराहरू त खासै त्यसो भएन होइन। अब डिटेल सर्वे अनुसार जे भयो हामी त्यही हिसाबले अगाडि बढ्यौँ, त्यो हिसाबले चाहिँ अब हेर्दाखेरि चाहिँ अहिले त्यसो गर्नुपर्ने रहेछ भन्ने कुरा हामी चाहिँ भनौँ त्यो चाहिँ किन टेन्डर अगाडि बढिसकेपछि अब त्यसो ठाउँहरू खासै रहँदैन, त्यसमा पनि करेक्सन गरिराखेको छ, नगरेको होइन। तर स्लोप छोप्ने हिसाबले हामी अहिले राख्न सक्दैनौँ। अब सानो सानो वाल लगाउने अरूको पुरैले हामी जसरी अब कन्क्रिटले छोप्ने यो छोप्ने त्यो कुराहरू त्यो लेभलको यसमा चाहिँ भएन।
रोजेर इन्जिनियरहरू ल्याउँछौँ नि, कन्सल्टेन्टहरू ल्याएका छौँ, सबै डिजाइन गरेर ल्याएका छौँ। तर तिनी उहाँ बाहिर पढेको इन्जिनियरहरू यहाँ आउँदाखेरिको उहाँले गरेको सर्वे डिजाइनको यो अवस्था देख्दाखेरि अलिकति केही न केही जस्तो अप्ठ्यारो हामीलाई पनि महसुस हुन्छ।
पहिरो जाने कुरा जुन छ नि त्यो यो सडकमा होइन कि तपाईँ अरू ठाउँमा पनि बर्सातमा कुनै ठाउँमा एकदम अत्यधिक वर्षा परिहाल्छ, भित्र पानी छिर्छ। र प्रकृतिको कारणले गर्दा यो सडक होइन कि अन्य सडकमा जहाँ केही नखनेको सडकमा पनि पहिरो जान सक्छ, त्यो हिसाबले जाला अर्कै कुरा हो। त्यसमा पनि यो अब नयाँ नयाँ भएकोले अलिकति अलि बढी जाला स्वाभाविक हो, तर हामीले जो प्रोटेक्ट चाहिँ गर्छौँ भने हेर्नु
जस्तो बाढी आउँदैछ भनेदेखि पहिल्यै पूर्व सूचना दिने त्यस्तो खालको पद्धतिको विकास हामीले नै गरिसकेका छौँ होइन। अन्यत्र पहिरोको विषयमा नि त्यस्तो खालको कुनै छ?
बाढी अब पहिरोको हिसाबले पहिरो फोरकास्टिङ अलिकति अलि अप्ठ्यारो छ, अप्ठ्यारो त्यो गर्न सकिँदैन।
गाह्रो। ए
भइसकेपछि जानकारी गराउने काम त्यो हामी चाहिँ भनौँ चाहिँ त्यसको लागि हामी सिस्टम डेभलप गरी डिजिटल बोर्ड राख्ने 5-6 ठाउँमा चाहिँ नागढुङ्गामा राख्ने, एउटा चाहिँ नौबिसेमा राख्ने, एउटा चाहिँ यो मुग्लिनमै राख्ने, एउटा नारायणघाटमा राख्ने, एउटा चाहिँ बुटबलमा, एउटा हेटौँडामा, यो यति भने यससँग सम्बन्धित ठाउँहरूमा हामी चाहिँ लगभग लगभग ठेक्का भएर आधा काम भइ पनि सकेछ। अब 1-2 महिनामा मलाई लाग्छ त्यो इस्टाब्लिस पनि होला, दसैँसम्म चाहिँ इस्टाब्लिस होला बोर्डहरू।
अर्को सडक त अब तपाईँले चैतभित्र दिन सक्छौँ भन्ने तपाईँले एउटा समयको अड्कल त्यसरी गर्नुभयो, तर बाटो बाटोमा त्यस्तै लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा पुलहरू देखेकै छन्, जीर्ण पुलहरू छन्, तिनीहरूको त फेरि बनाउने सुरसारै छैन।
पुलहरूको सर्वे डिजाइन टेन्डर चाहिँ त्यसमा वैदेशिक महाशाखाबाट हुने हो कि 14-18वटा पुल चाहियो।
जम्मा कतिवटा पुल चाहियो
कन्सल्ट्यान्टले डिजाइन दिएछ, त्यो डिजाइन चाहिँ रिभ्यू हुने क्रममा रहेको छ, त्यसको सुरुवात भएको छैन, रिभ्यू डिजाइनमै छ, डिजाइनकै फेजमा छ।
भनेपछि सुरुवातै भएको छैन, डिजाइनमै बल्ल काम हुँदैछ। सडक बनिसक्दा 2 वर्षसम्म पुल बन्दैन भने तपाईँले कस्तो नीति बनाउनु भयो त?
बन्दैन। हामीले जुन काम गर्ने अहिले सिस्टम छ नेपालको, नेताहरूलाई दोष लाएर अम्कने काम छ। नेताहरूले बजेट र योजना र बजेट दिने हो, अरू यहाँ प्रधानमन्त्री आएर यहाँ भिटामिन र गिटी छर्कने हो र होइन नि त। सम्बन्धित विभाग र मन्त्रालयहरूका कर्मचारीहरूको निर्देशन र गाइडमा यहाँका कन्सल्टेन्ट र निर्माण व्यवसायीहरूले हाम्रो डिजाइन अनुसारको भने जस्तो काम गर्ने हो।
यही बाटोको कुरा गर्दा सडक बनेको 2 वर्षसम्म पनि पुल बनिसक्ने अवस्था आएको छैन भन्ने कुराको अड्कल तपाईँहरूलाई हुँदैन, त्यति कुरा उठाउन सक्नुहुन्न त?
हामीलाई आएर हामी गत असार 13 गते हामी भन्यौँ कि बाटोसँगै सँगै पुल हुन पर्थ्यो, किन भएन, ढिलाइ भयो भने चाहिँ टेन्डरमा गएको छ भन्नुभयो।
होइन, बाटो बन्ने अवधि नै सकिएर अगाडि आइसकेपछिको अवस्थामा तपाईँहरूले निर्देशन दिनुभएको छ, यही कुरा पहिला किन गर्न नसकेको?
हामी पहिला त हाम्रो त समय सापेक्ष
यो कुरा किन उठेन पहिला? यो बाटो तपाईँ हिँड्नुहुन्थेन कहिले पहिला?
बाटो बन्दैछ, विदेशी कन्ट्र्याक्टरहरूलाई दिएको छ, काम रफ्तारमा गएको छ, 2 वर्षभित्र सक्ने गरी दिएको छ, युद्ध स्तरमा काम भएको छ। डेली भनेपछि त हामी काम भएको छ भन्ने मात्रै आयो हल्ला। अब के भएको छ त भनेर हेर्न आउँदा त केही पनि भएको छैन, 50% भन्दा ओभर गएकै छैन हामी असार आउँदा। अनि भन्नुहुन्छ मुसिरा हामी सक्छौँ यो सडक भन्नुहुन्छ, यो तपाईँहरूले सक्नुहुन्न भन्यौँ हामी।
तपाईँले निर्माण व्यवसायीको कुरा गर्नुभयो, अब हामीहरू चाहिँ यहाँको यो सडक बनाउन संलग्न हुनुभएका निर्माण व्यवसायीसँग पनि कुरा गर्ने प्रयास गर्नेछौँ। अहिले चाहिँ हामी दासढुङ्गामा आइपुगेका छौँ। यहाँ मसँग हुनुहुन्छ,
रविन्द्र श्रेष्ठ, ओडी लामा जोइन्ट भेन्चरको तर्फबाट कन्ट्र्याक्ट म्यानेजर। दासढुङ्गादेखि सिमलतालसम्मको 10.5 किलोमिटर बाटो यो हाम्रो भागमा पर्यो।
त्यसै गरी हामीसँग यही बाटोको परामर्शदाता, तपाईँको पनि परिचय पाउनु।
नमस्कार, म पुष्कर रेग्मी, म रेजिडेन्ट इन्जिनियर हो।
तपाईँको काममा चाहिँ के के पर्छ?
गिट्टी भनौँ न, ग्राभेल भनौँ, सिमेन्टको, त्यसपछि चाहिँ ग्याबिनहरूको, रडको, त्यो हेरेर मापदण्ड अनुसार छ भने त्यसलाई चाहिँ कन्ट्र्याक्टरलाई ल यो चाहिँ काम गर्नुको लागि योग्य छ भनेर हामीले एप्रुभल दिने गर्छौँ।
रड बिटुमिन।
भनेपछि यो सडक राम्रो भए पनि तपाईँलाई जस जाने भयो, नराम्रो भए पनि तपाईँलाई अपजस।
क्वालिटी त हामीले कन्ट्रोल गर्ने नै हो।
नमस्कार, म नारायण प्रसाद भट्ट, प्रमुख जिल्ला अधिकारी चितवन।
तपाईँको काममा चाहिँ के के पर्छ अरू?
अब यो सडक निर्माणको काम भइरहेछ, यसलाई छिटो गराउन सहजीकरण गर्ने, सहयोग गर्ने, समन्वय गर्ने अनि यो राष्ट्रिय लाइफलाइन हो, यसको सुसञ्चालनका लागि आवश्यक व्यवस्थाहरू गर्ने, सहजीकरणै गर्ने अनि सँगसँगै यहाँ चाहिँ यात्रुहरूले दुःख नपाउनुहोस् भन्ने हिसाबले ट्राफिक व्यवस्थापन गर्ने, ज्यादै जोखिमयुक्त ठाउँहरू पनि छ यसको, सकभर विपद हुन नदिने, भइसके पछाडि त्यसको म्यानेजमेन्ट गर्ने।
नमस्ते हजुर, म एसपी दीपक थापा, चितवन प्रहरी कार्यालयको।
मेरो रोल त अब जस्तो अघि सिडिओ साहबले भनिबक्से जस्तै हो, यो लाइफ लाइन सुचारू गर्नको लागि, यहाँको दुर्घटना न्यूनीकरण गर्नको लागि र यहाँ ट्राफिक व्यवस्थापन गर्ने, पहिरोदेखि लिएर अरू दैवी प्रकोप उद्धारहरू गर्नको लागि पनि हामी चाहिँ लाग्ने र यहाँ हुने सवारी दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने नै हो। त्यसैमा
मेरो कमलराज पाण्डे हो। म चाहिँ 38 वर्षदेखि म यातायात क्षेत्र संरचना क्षेत्रमा म काम गरिरहेको छु। म पेसाले इन्जिनियर हो।
अनि मुग्लिनदेखि यतासम्म आउँदाखेरि चाहिँ तपाईँलाई यो बाटो बन्दै गरेको बाटो देखेर कस्तो लाग्यो?
होइन, बाटोको अहिले निकै प्रगति देखाएको छु मैले।
कति अगाडि आउनु भएको थियो पहिला चाहिँ?
म सायद 5 महिना अगाडि आएको थिएँ।
तपाईँको अनुभवले चाहिँ यो बाटोमा राम्रो कुराहरू तपाईँले यो यो कुराहरू चाहिँ यी ठिक भएर रहेछ है भन्ने लागेको के?
हाम्रो लागि चाहिँ एसियन हाइवेमा पर्ने यो हाइवेको पार्ट पर्न गएको हुनाले यसलाई 2 लेन 7 मिटर पुर्याउनु पर्ने चाहिँ लक्ष्य थियो। तर हामीले देखिरहेछौँ कि हामीले 9 मिटर र अर्को बाँकी खण्डमा 11 मिटर भनेर हामीले त्यसलाई तोकेका छौँ। त्यो अहिले समतल 11 मिटर भन्दाखेरि अलिअलि मेरो हिसाबले चाहिँ अहिले पनि हामीले विथ अथवा त्यसको चौडाइ बढाउँदाखेरि पनि सडकको डिजाइन स्पिड भनेको त्यही 40 किलोमिटर पर आवरकै डिजाइन।
9 मिटर पहाडी अलि पहिरो भएको ठाउँतिर अलि समतलतिर चाहिँ
यदि लेन डिसिप्लिन गर्नको लागि चाहिँ एउटा चुनौतीको रूपमा आउँछ यो सडक चाहिँ। तर
मैले सिडिओ साहबका पुग्न चाहेँ, निकै धेरै दुर्घटनाको खबरहरू सुनिन्छ यो बाटोमा।
बाटो साँघुरो र अनि अर्को हामी हिँड्दा पनि देख्न सक्छौँ कहिले पनि यो बाटो त्यति स्वस्थ राम्रो अवस्था चाहिँ थिएन यो बाटो। अनि भिरहरू पनि भएको, ट्राफिक म्यानेजमेन्टका हिसाबले हेर्दा अति धेरै चाहिँ गाडी गुड्ने सडक पनि हो, यो व्यस्त सडक हो। अनि त्यो हिसाबले विभिन्न कारणले गर्दाखेरि पनि सडकको चाहिँ रोड सेफ्टीका हिसाबले पनि धेरै मेजर्सहरू अपनाउन नसकेका कारणले सडक दुर्घटना हुने गर्दथे पहिला,
सरको भनाइअनुसार त यो बाटो चाक्लो भएपछि यसले अझै धेरै दुर्घटना पनि निम्त्याउन सक्छ कि?
त्यो हुनसक्छ। त्यो भए हुनाले अहिले नै हामीले के सतर्कता अपनाउनुपर्छ भने रोड सेफ्टीका चाहिँ मेजर्सहरू धेरै खालका अपनाउने, धेरै ठाउँमा चाहिँ साइडका वालहरू बनाउने, बोर्डहरू, होर्डिङ बोर्डहरू राख्ने, सिग्नलहरू राख्ने चाहिँ त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब हामीले यहाँ चाहिँ 39 स्थान चाहिँ दुर्घटनाग्रस्त क्षेत्र भनेर हामीले बनाएका छौँ। त्यो कुरो उहाँहरूलाई हामीले जानकारी पनि दिइसकेका छौँ र यसलाई लेन डिसिप्लिन पनि हो। अर्को हामीले चाहिँ के भनेका छौँ भने एकदम ब्यान्डहरू छ, त्यो ब्यान्ड भएको ठाउँमा चाहिँ कन्केभ मिररहरू राखिदिने।
अहिले पनि ठाउँ ठाउँमा देखिन्छ होइन ऐनाहरू,
हजुर, ठाउँ ठाउँमा अहिले त्यो हामीले त्यसमा हामीले 37 ठाउँमा राख्नुपर्छ भनेका छौँ उहाँहरूलाई। र अनि यहाँको समस्या अर्को चाहिँ पुलको समस्या छ। अब पुल पनि त्यो बन्ने क्रममै छ। अहिले जति एक्सिडेन्ट भएको छ पुलको एरिया र ब्यान्डिङ एरियामा र कन्स्ट्रक्सनको कारणले भएको छ। अब भोलि चाहिँ स्पिडको कारणले हुनसक्छ। त्यसको लागि हामीले फेरि त्यो पनि सोचेका छौँ ट्राफिक म्यानेजमेन्टमा हामीले यसलाई चाहिँ नि अब मुग्लिन टु नारायणघाट कति समयमा जान सक्ने हो, त्यो टाइममा समय तोकेर टाइम कार्डको व्यवस्था गर्ने।
समय तोक्ने
अहिले उहाँहरूको जियोलोजिकल स्टडीबाट पनि पहिरोग्रस्त क्षेत्र भनेर 29वटा ठाउँहरू छ। 16 किलोभन्दा उता र मुग्लिनदेखि यता 2 किलोभन्दा यताको बिचमा काली खोला, यी विभिन्न ठाउँ छन्। 29वटा उहाँहरूले निकाल्नु भएको छ। र अनि रातिको समयमा चाहिँ पहिरो आउँदाखेरि सुरक्षाको दृष्टिले असाध्यै गाह्रो भयो। जस्तो हाम्रो मुग्लिनको प्रहरी भ्यान नै चाहिँ यो खोलामा गयो, एकजना प्रहरी अझै चाहिँ नि भेटिनु भएको छैन। त्यो कारणले गर्दा अरू दिउँसोमा पनि धेरैजना पर्नुभयो, दिउँसो नै पनि जो सुक्खा पहिरोहरू आए। अहिले चाहिँ नि रातको समयमा यो दासढुङ्गामै हामी रोक्छौँ 6 बजेपछि र उतापट्टि चाहिँ नि 7 बजे रोक्छौँ, यता आउन पाउँदैन। र अनि त्यो बिचमा हामी गर्छौँ भने त्यसपछि उहाँहरूले कन्स्ट्रक्सनको काम गर्नुहुन्छ र दिउँसो पनि सहज हुने गरी गर्नुहुन्छ। यसरी मिलाएका छौँ।
वैकल्पिक बाटोहरू अपनाउनको लागि पनि मानिसहरूलाई अनुरोध गर्ने त्यस्तो खालको कामहरू गरिराख्नु भएको छ।
हजुर, वैकल्पिक मार्गहरू अपनाउनलाई पनि जस्तै बर्दिवासबाट बर्दिवास बनेपाको चाहिँ बाटो, यता हेटौँडाबाट चाहिँ दामन पालुङ हुँदै फर्पिङको बाटो, अझ सम्भव भएसम्म चाहिँ मुग्लिनदेखि नै पोखरा हुँदै पाल्पा निस्केर चाहिँ बुटोल निस्केर जाने पश्चिमका गाडीहरू त्यसरी जानलाई पनि हामीले सूचना गरेका छौँ, अनुरोध पनि गरेका छौँ।
म निर्माण व्यवसायीहरू तपाईँहरूकोमा एकचोटि पुग्न चाहेँ। यसरी बाटोमा चाहिँ गाडी पनि गुड्ने र तपाईँहरूले काम पनि गर्ने हुँदाखेरि चाहिँ तपाईँहरूलाई अरू के के अप्ठ्यारोहरू छन्?
अलि अप्ठ्यारो गाह्रो महसुस भएको छ। म्याक्सिमम् 500 मिटर अवरोध गरेर वान वे गरेर गर्ने भनेर हाम्रो ठेक्का सम्झौतामा त्यो एग्रिमेन्ट थियो। तर त्यो ठेक्का सम्झौता अनुसार चाहिँ वान वे गरेर हाफ लाइन बन्द गरेर हाफ लाइन खुला गरेर गर्दाखेरि यहाँ काम गर्ने वातावरण भएन, जनतालाई पनि दुःख भयो ट्राफिक जामले, अनि निर्माण व्यवसाय हामीलाई पनि काम गर्ने सहज भएन। दैनिक 4 घन्टा 6 घन्टा मात्रै काम गर्दाखेरि जति प्रोग्रेस हुनुपर्ने हामीले त्यति प्रोग्रेस गर्न सकेनौँ।
तपाईँका एकचोटि आइपुगेँ। अब यो बाटो बनाएर सरकारलाई हस्तान्तरण गर्नुपर्ने समय सीमा गुज्रेको पनि 3 महिना बितिसक्यो होइन? अब यतिखेरसम्म चाहिँ कति जति काम भयो होला?
पहिलो प्याकेज चाहिँ नारायणघाटदेखि दासढुङ्गासम्म हो। यो प्याकेजको चाहिँ 51%, 51% सिद्धिएको छ।
यहाँसम्मको चाहिँ 51% छ।
अब यहाँबाट सिमलतालसम्मको 23 किलोमिटरसम्मको चाहिँ 58% सिद्धिएको छ र सिमलतालदेखि मुग्लिनसम्म त्यहाँसम्मको चाहिँ 50.02, तिनटाको हेर्दाखेरि चाहिँ 53% जति भयो।
50-52।
अब
माटोको काम गर्दाखेरि रेट कम हुन्छ, काम धेरै हुन्छ, तर आम्दानी कम हुन्छ। तर जब हजुरको पिचको काम सुरु हुन्छ, पिच त किनेर ल्याएको हुन्छ बाहिरबाट, पिचको भ्यालु जुन छ मूल्य बढी हुन्छ भन्दाखेरि पिच अलिकति गर्न साथै त्यो पर्सेन्टेज माथि गइहाल्छ क्या हजुरको।
यही बाटो बनाउने बेलामै 47 जनाको चाहिँ मृत्यु भइसक्यो यो एक वर्षमा मात्रै विभिन्न दुर्घटनामा।
हजुर।
यस्तै हुन्छ अन्यत्र पनि बाटो बन्दाखेरि। खास यो निर्माणको क्रममा चाहिँ सुरक्षालाई कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
हाम्रो सेफ्टी एक्सपर्टले पनि आएर सल्लाह दिइराख्नु भएको छ। त्यो अनुसार ठाउँ ठाउँमा वार्निङ साइनहरू, रेगुलेटरी साइनहरू, चेतनामूलक साइनबोर्डहरू सबै हामीले चाहिँ, अनि पहिरो जान सक्ने ठाउँहरूमा पहिरो जान सक्ने ठाउँको नोटिस बोर्डहरू सबै दिएको छौँ अहिले। सँगसँगै पहिरो जाने ठाउँहरूमा मेसिनहरू स्ट्यान्ड बाई हामीले राखेको छौँ र बिग्रिएको ठाउँमा बाटोहरू चाहिँ तुरुन्तै मेन्टेनेन्सको लागि टिमहरू खटाएर अगाडि बढाएको स्थिति छ।
उहाँले भने जस्तै काम भइरहेछ कि कसरी भइरहेछ
तर मैले यहाँ जोड्नुपर्छ, मैले अहिले उहाँको भनेको भनाइमा सहमत म छैन। यो रोड सिग्नलहरू राख्न, त्यो कन्भेक्स लेन्स राख्नलाई हामीले धेरै ठुलो पापड बेल्न पर्यो यहाँ। अनि अर्को कुरो मैले अहिलेसम्म तपाईँ हेर्नुहोस्, यत्रो लाइफ लाइन, यत्रो चाहिँ दुनियाँले महत्त्व दिएको बाटो, दुनियाँ चाहिँ हताहत भएको छ, धेरै टेन्सन भएको छ, अहिलेसम्म उहाँको ट्राफिक एक्सपर्ट भनेको we don't know, होइन,
थाहा छैन।
सेफ्टी एक्सपर्ट त सुभाषजी सरलाई भेट्न आउनु भएको थियो नि सर अस्ति, सरको मान्छे
सेफ्टी मैले चिन्दिनँ अहिलेसम्म। र यो गर्नु पऱ्यो भनेर उहाँहरूले हामीलाई सुझाव दिएको अथवा सहयोग मागेको अहिलेसम्म वास्तवमा मैले देखेको छैन।
बरु तपाईँहरू नै आधा रातमा
हामी धेरैचोटि, एकदम धेरैचोटि उहाँहरूसँग हामी झगडा गरेका छौँ, धेरैचोटि चाहिँ सरकारवालाहरूलाई यहीँ बाटोमा ल्याएर प्रेसराइज गरेका छौँ र बल्ल बल्ल थोरै थोरै अझै पनि सङ्केत लेखेका हेर्नु होला, सानो होइन, मान्छेले चस्मा लाएर हेर्नुपर्ने सङ्केतहरू छ अझै पनि।
तपाईँहरूले 29 ठाउँ भन्नुभयो, तर हामीले बाटोमा त्यो बोर्ड राखेको चाहिँ जम्मा मुस्किलले 5 ठाउँमा देख्यौँ होला।
हेर्नुहोस्, हामीले कन्भेक्स लेन्स 37 ठाउँमा राख्न पर्ने भनेका थियौँ, त्यो पनि पछि धेरैचोटि उहाँहरूलाई हात जोडेर कम्तीमा 10वटा त राखिदिनु सिम्बोलिक भनेर राख्नु भएको छ उहाँहरूले बल्ल बल्ल।
तपाईँकै ठेक्कामा चाहिँ कति कति पैसाको परेको छ?
ठेक्का सुरुमा हाम्रो 86 करोड 42 लाखको ठेक्का हो। अहिले यो ठेक्का रिभाइज भएर भनौँ न भेरिएसन भएर अहिले 97 करोड 43 लाखको भएको।
लगभग तपाईँहरू काम चाहिँ अरबमा गर्नुहुन्छ, तर 1000 रुपियाँ जति पर्ने त्यस्तो साइन पोस्टहरू ऐना राख्नलाई पनि यस्तो कन्जुसाइ चाहिँ किन फेरि?
साइनबोर्डहरू हामीले जति मिनिमम आवश्यक ठाउँमा राखेका छौँ।
म तपाईँलाई जोड्न चाहन्छु यही कुरा मैले धेरैचोटि, तपाईँहरू अरबको ठेक्का गर्नुभएको छ एउटा चिज, दोस्रो चिज यो लाइफ लाइनमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय समेत चासो हुने ठाउँमा हुनुहुन्छ, त्यो भावनाले अन्तभन्दा यो ठेक्कालाई फरक हिसाबले लिनुहोस्, ह्युमेनिटेरियन हिसाबले, सोसल रेस्पोन्सिबिलिटी हिसाबले नै अलि हेर्नुहोस् भनेर कम्तीमा अरबका ठेक्कामा लाख खर्च हुन्छ बढीमा, जम्मा एउटा पार्टले लाख खर्च गरिदियो भने सबै चिज यहाँ तन्दुरुस्त हुन्छ, व्यवस्थित हुन्छ, त्यो पनि किन नगर्ने भनेर उहाँहरूलाई भनेको थियो। अनि जो कन्सल्ट्यान्टले उहाँहरूलाई जुन वास्तवमा गराउनु पर्थ्यो त्यो गराउन सक्नु भएको छैन भन्ने मेरो चाहिँ अहिले पनि छ।
किन हो त्यस्तो? दुईजना यहीँ हुनुहुन्छ, तपाईँहरू दुवैजनासँगबाट मैले जवाफ लिन्छु।
यस्तो छ।
कन्भेक्स मिररहरू लास्टमा चाहिँ 10 ठाउँमा राख्ने भन्ने सल्लाह दिनुभएकै हो र 10 ठाउँमा राख्दाखेरि लोकेसन चुज गर्दाखेरि प्राविधिक रूपमा के कठिनाइ भइदियो भन्दाखेरि त्यहाँ निर्माण अब चलिराखेको अवस्थामा जस्तो अब पाखो काटिरहेछौँ, पाखो काट्दाखेरि चाहिँ ढुङ्गा झर्ने झरेर लाग्ने भएकोले त्यो काटिसकेर सम्पन्न भएको ठाउँमा काट्ने काम चाहिँ सम्पन्न भइसकेको ठाउँमा 4 ठाउँमा चाहिँ अहिले लगाएका छौँ। अब यो सकिँदै गएपछि लगाउने भन्ने हामी परामर्शदातासँग सम्झौता छ।
तर यो त अन्तर्राष्ट्रिय ठेक्का हो फेरि, होइन त? अनि तपाईँहरूले त्यति कुरा पनि सुरुमै ध्यान दिनु पर्दैन, उहाँहरूले गर्नुहोस् भनेर त्यसरी तपाईँहरूको कान समाति राख्नुपर्ने किन?
सुरुमा पनि हामीले आफ्नो हिसाबले चाहिँ राखेका थियौँ र प्रमुखज्यूले अधिकारीज्यूले नै सल्लाह दिएपछि त्यसलाई पनि मनन गरेर हामीले त्यसलाई चाहिँ राखेका छौँ, नराखेको होइन, राखेका छौँ।
यो बाटोको संवेदनशीलतालाई पनि ध्यानमा नराखी तपाईँहरू किन काम गर्नुहुन्छ? के परामर्श दिनुहुन्छ त तपाईँ?
होइन, सेफ्टीको लागि कन्ट्र्याक्टरलाई टाइमली इन्स्ट्रक्ट गर्ने, उहाँहरूलाई चाहिँ लेखेर यो यो ठाउँमा यो यो गर्नुहोस् भनेर हामीले भनेको छौँ। हामीले
अब तपाईँले भनेको काम उहाँहरूले गर्नु भएन भनेदेखि उहाँहरूको कान समाउने चाहिँ कसले त? त्यो जिम्मेवारी कसको फेरि?
होइन, हामीले नै समात्ने हो, हामीले नै समात्ने हो।
उहाँले त तपाईँहरूलाई फेरि यसरी बारम्बार भनिराख्नुपर्ने, उहाँले भन्नुपर्ने हो भनेदेखि त फेरि तपाईँ त्यहाँनिर परामर्शदाता भनेर एउटा छुट्टै निकाय राखेर होइन, सरकारले चाहिँ तपाईँहरूको एउटा कम्पनी राख्नुपर्ने जरुरी त हुन्थेन होला नि त।
होइन होइन, यस्तो छ, एउटा कुरा के छ भने सेफ्टी एउटा पार्ट छ, त्यसमा कन्सल्ट्यान्टले रेगुलर मोनिटरिङ गरेको छ, भएको छैन भने फेरि हामी उहाँलाई चाहिँ घचघच्याउँछौँ।
परामर्शदाता कम्पनी पनि अन्तर्राष्ट्रिय नै हो नि, होइन त?
अन्तर्राष्ट्रिय हो।
कति जति दिएको छ सरकारले तपाईँको कम्पनीलाई, थाहा छ तपाईँलाई?
अब एमाउन्टको कुरा त अब खास मलाई थाहा छैन।
सिडिओ साहबलाई थाहा छ कति जति उहाँहरूको भागमा पर्छ होला, त्यो कम्पनीले कति जति पैसा पाएको छ भनेर?
थाहा छैन, त्यो जानकारी छैन। वास्तवमा उहाँहरूले यो चाहिँ डिस्प्ले गर्नुपर्ने हो। यहाँ चाहिँ निर्माण कम्पनीले कति पैसाको काम गर्दैछ, परामर्शदात्रीले कति पैसाको काम गर्दैछ, होर्डिङ बोर्डहरू राख्नुपर्ने।
त्यो त मैले कतै देखिनँ। यो त सुशासनसँग पनि जोडिएर आयो कमलजी, यो चाहिँ ध्यानमा राख्नुपर्ने हो कि होइन?
हजुर हजुर, होइन, सर्टेन एथिक्सहरू अथवा सर्टेन सदाचारहरू जुन हामीले भनिरहेछौँ कि ठेक्काले मान्नुपर्छ, त्यो देखाउनु पर्यो। यो प्रोजेक्टको स्टियरिङ के भइरहेछ, प्रोग्रेस के भइरहेछ, कहाँ कहाँ हिन्ड्रेन्सहरू छन्, कहाँ कहाँ त्यो के अरे समस्याहरू छन् होइन, त्यो त डे टु डे त्यसलाई चाहिँ मूल्याङ्कन गर्नु पर्यो। त्यसलाई मूल्याङ्कन गरेर त्यसमा के कस्तो समस्या छ सुल्झाउन सकिन्छ हेर्नु पर्यो र त्यसको प्रतिवेदनहरू ठाउँ ठाउँमा दिनु पर्यो।
हजुर, एसपी साहब आइपुगे। यो बाटो बनाउने सुरु भइसकेपछि चाहिँ तपाईँहरूलाई काम के के थपिएको छ?
24 घन्टा हामी यहाँ तैनाथ हुनुपर्छ। जस्तो अहिले नै पनि प्रहरीको हाम्रो यो एरियामा भएका चौकी र इलाका प्रहरी कार्यालयमा भएको जनशक्ति बाहेक 32 जना जनशक्ति हामीले यहाँ थपेका छौँ। र अर्को ठुला ठुला गाडीहरू बाटोमा बिग्रेको अवस्था हुन्छ, त्यो बिग्रेको बेलामा त्यो एउटा बिग्रेको कारणले गर्दा सबै रोकिएको अवस्था हुन्छ। अर्को त्योभन्दा पनि ठुलो समस्या यहाँ के छ भन्दा यो दासढुङ्गादेखि मुग्लिनसम्ममा चाहिँ झन्डै 38-40वटा घरहरू छ, बाहिर बाटोमा चाहिँ पसलहरू छ, त्यो जोखिम छ। त्यो कुनै पनि दिन पहिरोले त्यो बस्ती चाहिँ त्यहाँ चाहिँ ठुलो हाताहाती हुन सक्ने अवस्था छ।
जस्तो यहीँनिर जस्तो निर्माण व्यवसायीले अथवा परामर्शदाताहरूले चाहिँ यो यो काम गरिदिनु भयो भनेदेखि हामीलाई थपिएको जिम्मेवारी छ होइन, त्यसमा चाहिँ अझै काम गर्नको लागि अलिक सजिलो हुन्छ भन्ने लागेको केही त्यस्तो कामहरू छ जुन उहाँहरूले गरिदियो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ?
जस्तो अब जस्तो यो बाढी के अरे पहिरो खसेको अवस्थामा 34 घन्टासम्म चाहिँ नि हाम्रो काली खोलामा 34 घन्टासम्म अड्क्यो। त्यसमा चाहिँ नि अब यात्रुहरू यता जाने कि उता जाने, उता जाने कि यता जाने, त्यो समस्या छ होइन। हाम्रो यहाँको प्रहरी त अहिले 20 घन्टा गर्छ, त्यो 20 घन्टाभन्दा तल कसैले कम हुन्छ, जम्मै अहिले हिलै हो। त्यो धुलोको बेला हाम्रो प्रहरीको हाँस्दाखेरि दाँत तल्किने र फुली तल्किने बाहेक सबै धुलामी हुने हो।
तपाईँलाई मलाई फेरि सोध्नु मन लाग्यो, यो बाटो खन्दाखेरि चाहिँ नागरिकहरूले तपाईँलाई कस्तो कस्तो खालको गुनासोहरू सुनाउँछन्?
पहिलो चिज त काम ढिलो भएको छ, धेरैचोटि प्रश्न आउने। अब तेस्रोचोटि चाहिँ म्याद थप हुँदैछ, के कारणले यति चाहिँ लामो समय लाग्यो, अहिले अब पनि कति समयमा चाहिँ यो काम सम्पन्न हुन्छ, एउटा गुनासो त्यो।
त्यसको मैले जवाफ लिइहाल्छु। तपाईँ एउटा खण्डको निर्माण व्यवसायी भएको हिसाबले तपाईँको खण्ड चाहिँ मिति दिएरै कति कहिले चाहिँ सकिन्छ त्यो भनिदिनुहोस् न।
अब संशोधित कार्यतालिका अनुसार चाहिँ 2075को जेठसम्ममा हामी सकाउँछौँ।
75को जेठ पो पुग्यो
जेठ भनेको अब आउँदो अब बर्खापछिको एक सिजन भनौँ न।
अब हामीले त्यो जुन जमिनलाई काटेर त्यो माटो काटेर त्यो सडक बनाउने भनेको हाम्रो पुनः यस्तै खालको संरचना बनाउने हो जुन चाहिँ राजमार्गको मापदण्डमा आउँदैनन्। भनेपछि राजमार्गको मापदण्डमा ल्याउनको लागि हामीले त्यही जमिनमाथि पिलर उठाएर अथवा ब्रिज जस्तो बनाएर होइन, पुलको आकारबाट लगेर र त्यसलाई गति एकदम मिनिमम पनि न्यूनतम पनि 100 किलोमिटर प्रति घन्टाको लागि यदि मेन्टेन गरेर जाने हो भने ती राजमार्गलाई घोषणा गर्नुपर्ने हुन्छ।
भनेपछि अहिले हामी कहाँ भएका कुनै पनि राजमार्ग हुन लायकका राजमार्गहरू चाहिँ छैन।
छैन। हेटौँडा नारायणघाटको चाहिँ सुनाचरीदेखि हेटौँडासम्मको भाग चाहिँ के अरे 100 किलोमिटर प्रति घन्टाको हिसाबले त्यसलाई डिजाइन गरिएको हो होइन, र तर अरू ठाउँहरू होइन। जस्तै अब एउटा इक्जाम्पल लिउँ न, फास्ट ट्र्याक बनाउँदाखेरि काठमाडौँको 1500 मिटरको जुन उचाइ हो र तराईको उचाइ भनेको करिब 100 मिटरको उचाइ हो। 100 मिटरको उचाइ र 1500 मिटरको उचाइमा हामीले बाटो बनाउनु पर्यो, तर त्यसमा गति चाहिँ 100 किलोमिटर प्रति घन्टा हुनु पर्यो होइन। त्यो गति गर्नको लागि अब हामीले एक किसिमको ब्रिज जुन पुल बनाउँछौँ त्यही जमिनमाथि हामी पुल बनाएर पुलमाथि गाडी हिँडाउँछौँ।
तर अब हाम्रो काम गर्ने पद्धति चाहिँ कस्तो छ सरले याद गरिसक्नुभयो होला। यही बाटो आउँदाखेरि पनि ठाउँ ठाउँमा जीर्ण अवस्थाका पुलहरू यथावत छन्। ती पुल कहिले बन्ने, कसरी बन्ने, ठेक्का लाउने अथवा कसलाई दिने, योजना कस्तो बनाउने भन्ने सम्मको काम आजसम्म भएको छैन। यहाँ बाटो चाहिँ अब पिच सुरु हुन थालिसक्यो होइन। कहाँनिर हाम्रो चाहिँ तालमेल मिल्दैन, कहाँनिर बिग्रेको छ हाम्रो काम गर्ने प्रक्रियामा, पद्धतिमा चाहिँ?
अब काम गर्ने प्रक्रियामा हेरेर गयो भन्दाखेरि हुन त चारवटा पुलहरू यसको लागि बन्ने तयारीमा छन्, चारवटा पुलहरू, तैपनि 18वटा चाहिन्छ।
18वटा चाहिन्छ यो बाटोमा मात्रै पुल।
जब चारवटा मात्र पुल बन्छन् भने अझ आउँदो 8-10 वर्षको लागि पुल सानो, त्यसपछि बाटो ठुलो फराकिलो र ठुलो फराकिलो बाटो पुलमा गएर ठोकिँदाखेरि फेरि सानो भन्दाखेरि कहीँ न कहीँ हामीले चाहिँ काठमाडौँको बबरमलदेखि जुन एयरपोर्ट जाने बाटो छ, बागमती पुल र धोबी खोलाको पुलमा गएर अझ पनि ठोकिरहेको छ होइन।
हजुर,
बाटो बनाएपछि पनि त्यो पुल बनाउन सकिरहेको छैन होइन। त्यस्तै हामीले पनि अब यो बाटोमा पनि 18वटा पुल बनाउनु पर्ने छ भने 4वटा पुल त अहिले हामीले सुरु गर्न गइरहेको छौँ भन्ने म सुन्दैछु। तर त्यो 18वटा पुललाई हामीलाई एउटा निश्चित समय चाहियो, निश्चित समयभन्दा त्यो कम्प्लिट हुनु पर्यो।
अब आजसम्म चाहिँ योजनाको कामै पनि सुरु भएको छैन।
छैन।
तपाईँ आफै पनि भौतिक योजना तथा निर्माण मन्त्रालयमा पनि तपाईँ काम गर्नुभयो। हामी कहाँ काम त्यसरी हुने हो कि नीति त्यस्तो बन्ने हो?
सुरुमा हामीले 30 वर्ष अगाडि नीति बनाउँदाखेरि हामीले के भन्यौँ भने हामीले एउटा क्रमशः रूपमा सडक बनाएर लग्ने, एउटा बाटो बनाउने, ट्र्याक खोल्ने, त्यो ट्र्याक खोलिसकेपछि ग्राभल गर्ने, अनि ग्राभल गरेपछि नदीहरूमा पुल बाँध्ने, अनि पुल बाँधेपछि त्यसलाई पिच गर्ने। त्यो बखतमा के हामीले थियो भने हामीसँग स्रोतको कमी थियो, तर हाम्रो आवश्यकता के थियो भने पहुँच पुर्याउनु थियो। तर अब अहिलेको सिनारीमा पहुँच पुर्याउनु पर्ने भन्दा पनि हामीलाई आर्थिक प्रतिफलको लागि हामीले जोड दिनुपर्ने हुन्छ। बाटो आज बन्दै गयो, अब अर्को 5 वर्षमा यो बाटोले पुग्दैन, अर्को बाटो चाहिन्छ। र हामीले अहिलेको विद्यमान बाटोलाई चौडा गर्नुभन्दा हाम्रो नीतिगत तहमा नै हामीले अर्को बाटो खोल्नु हाम्रो बुद्धिमानी हुन्छ।
सरकारले यो त्रिशुलीको किनारबाट होइन पारी पारी भएर बाटो बनाउने भनेर भनिसकेको छ। 2 वर्ष अगाडिको बजेटमै पनि यो कुरा उल्लेख भएको थियो गरेको।
त्यो कठिन विकल्प छ। त्यो सुरुको 10 किलोमिटरमा त्यहाँबाट बाटो आउन सक्दैन भनेपछि विकल्पको रूपमा चाहिँ पारी नै जानुपर्छ भन्ने होइन। जस्तै तनहुँतिरबाट, बन्दीपुरतिरबाट हामीले ल्याएर देवघाट जोड्न सक्छौँ, मलेखुबाट चाहिँ हामी भण्डारा अथवा लोथर निस्कने विकल्पहरू छन्, अथवा हामीले टनलको प्रयोग गर्न सक्छौँ।
जस्तो तपाईँले यही बाटोको पनि स्तरोन्नति भन्दा अरू उपायहरू सोचेको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा उठाउनु भयो होइन?
होइन, यो बाटोलाई दुई लेन बनाउनमा त म पनि सहमत छु कि 7 मिटर, तर जुन 1-1 मिटर जुन एक्स्ट्रा राखेका छौँ अथवा 9 मिटरको बाटो हामीले पहाडमा 9 मिटर अनि अलिक तलतिर गएर 11 किलोमिटर राखेका छौँ।
दायाँ बायाँ।
यसले योजनालाई महँगो बनाएको छ। चलाउन नहुने पहाडलाई फेरि चलाउन गयौँ, त्यो हाम्रो एउटा अर्को ठुलो समस्या हो।
अब त हामी सङ्घीयतामा गइसकेका छौँ होइन। अब यतिखेर बन्ने अब बन्ने सडकहरू चाहिँ खास कस्तो हुनुपर्छ?
अब बन्ने सडकहरू, सडक भनेको एउटा रिलायबल हुनु पर्यो, एउटा निश्चिन्तता त्यसले दिनु पर्यो होइन। पहिरोहरूलाई त्यो छिछोल्ने गर्ने अथवा त्यसलाई चलाउने गरिकन चाहिँ हामीले त्यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अब म अलिकति टेक्निकल कुरा गर्दैछु, प्राविधिक कुरा। एक लेन बनाउँदाखेरि एक भाग माटो काट्नुपर्ने हुन्छ भने दुई लेन बनाउँदाखेरि 4 दोबर माटो काट्नुपर्ने हुन्छ होइन। भनेपछि हामी यो चार दोबर हामी त्यसलाई त्यो पहाडलाई चाहिँ त्यसलाई कमजोर बनाइरहेको हुन्छौँ।
4 गुणा कमजोर बनाउँछौँ।
भनेपछि बरु एक लेनको बाटो एकातिरबाट जान्छ भने अर्को लेनको बाटो तलतिरबाट लग्न सक्छौँ, ताकि त्यो दिगो रूपमा त्यो पहाडलाई कमजोर नगराइकन हामी लिएर जान सक्छौँ।
अब यो प्रदेश अनि केन्द्र र स्थानीयको चाहिँ स्थानीय तहको चाहिँ यस्तो खालको सडक नीति बनाउनलाई, सडकै बनाउनलाई पनि कस्तो खालको भूमिका हुन्छ त?
अलिकति पछाडि फर्कौँ, किनकि 56-58 सालमा आफ्नै गाउँ आफै बनाऊ भन्ने जुन एउटा हाम्रो अभियान चलेको थियो, त्यो अभियान 51-52 सालमा त्यो अभियानमा सबैले के किने भने डोजर किने।
त्यो 51-52 सालको हजुर।
कतिपय ठाउँमा जीविसहरूले डोजर किने, डोजरले बाटो बनाउने भनेर। त्यो बखतको वातावरणमा जुन डोजरले जुन खालको प्रभाव राख्यो, अहिलेसम्म पनि त्यसको घाउहरू मेटिएका छैनन्।
स्थानीय तहको चुनावको बेलामा चाहिँ धेरै जसो बाटोको चाहिँ धेरै बाचा गरेर चुनाव जितेका छन् होइन। अब उनीहरूले चाहिँ बाटो बनाउने बेलामा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
बाटो बनाउँदाखेरि सकभर भएको बाटोलाई फराकिलोतिर नलाग्ने, बरु नयाँ बाटो बनाउने, नयाँ बाटोलाई त्यसलाई त्यो प्रविधि प्रयोग गरिकन त्यसलाई वातावरणमा प्रतिकूल प्रभाव कम पर्ने गरिकन त्यसलाई हेरेर बरु अल्टरनेटिभ बाटो विकल्प बनाउनुलाई बेटर हुन्छ। डोजर नलगाएर बरु केही मात्रामा मिक्स गरेर बरु एक्सकाभेटर र हाम्रो श्रमिक प्रयोग गरेर बाटो बनाउन उचित देख्दछु म।
जस्तो सडक बनाउँदाखेरि चाहिँ सरकारले खास के के कुरामा ध्यान दिनुपर्ने हुन्छ होला?
हामीले जस्तै अब मुग्लिन- नारायणगढ लाइफ लाइन हो यो बाटो। यो बाटो बनाउँदाखेरि हामीले कम्तीमा पनि त्रिभुवन राजपथलाई एउटा तयारी अवस्थामा हामीले राखेर यसलाई विकल्पको रूपमा प्रस्तुत गराए भए हुन्थ्यो, अथवा हामीले दक्षिणकाली सडकलाई केही पछाडि धकेलेको भए हुन्थ्यो। तर हाम्रो अहिले अवस्था के आयो भने हामीले कलङ्कीदेखि लिएर हाम्रो नागढुङ्गासम्मको पनि त्यो बाटो पनि चौडा गर्न लाग्यौँ त्यसमा पनि त्यो पनि भत्काएर खाल्डाखुल्डी, त्यसपछि मुग्लिन नारायणका पनि खाल्डाखुल्डी, त्यसपछि दक्षिणकालीको रोड सडक पनि खाल्डाखुल्डी, फेरि त्यो फर्पिङदेखि माथिको पनि खाल्डाखुल्डी भनेपछि एक किसिमको कुलेखानी, एक किसिमले हामीले त जनतालाई एउटा विकल्प दिने वातावरण नै क्रिएट गरेनौँ।
त्यो पनि भत्काएर खाल्डा खुल्डी मात्रै छन्। बाटो छैन, कुलेखानीको बाटो।
एक किसिमको नाकाबन्दी कि त्यो अब त्यो नियतवश या नियत बिना पनि हुनसक्छ होइन, त त्यस्तो खालको सिचुएसन चाहिँ अलिकति योजनाबद्ध तरिकाले गरेको भएदेखि चाहिँ अझ सुविधाजनक हुन्थ्यो। र त्यो पनि सडक बनाउँदाखेरि हामीले एकैचोटि त्योदेखि पुरा सडकलाई चाहिँ त्यो निर्माणको अवस्थामा क्रिएट गर्ने होइन कि 5 किलोमिटर या 7 किलोमिटर सडकलाई त्यसलाई सुरुवात गर्ने र त्यो निर्माण सकेपछि अनि अगाडि बढाउँदै जाने भन्ने खालको एउटा नीति चाहिँ अब हामीले अवलम्बन गर्नुपर्ने आवश्यकता देख्छु।
धन्यवाद सर।
हस्, thank you.
Engineer पाण्डेसँगको कुराकानीपछि हामीले सडक यात्रु र चालकका अनुभव पनि सुन्यौँ।
पहिलाभन्दा चाहिँ केही सुधार भएको छ होइन, तर अब बाटो त दुःखदायी नै छ।
तपाईँको आँखाको परेलाले बोल्छ बाटो कस्तो छ भनेर, कालो हो कि सेतो कि सेतै हो परेला तपाईँको?
कालै होला, मास्कहरू लगाइन्छ आज चाहिँ विशेष।
मेरो त माइती उता धादिङ, घर यता चितवन, अनि हिँडडुल त गरिरहनुपर्छ। यो बाटोको समस्या देख्दाखेरि क्या जाम त्यति नै, अनि यति सानो पानी आयो भने पनि रोकिन्छ, अनि सडक पनि त्यति व्यवस्थित छैन। अब कोही बिरामी भए पनि होइन, अनि घरमा यसो केही भयो भने पनि जान्छु यति समयमा पुग्छु भनेर हिँड्दाखेरि समयमै पुग्न सकिन्न। घरको मान्छेले नि यस्तो बाटोको हालत यस्तो छ, धेरै आउनु जानु गर्नु पर्दैन, बरु मिलाएर आउँ भन्नुहुन्छ। पहिरो सहिरो खस्ला, बाटोमा जाम हुन्छ, बर्खाको बेला छ, सबै कुरा भन्नुहुन्छ।
अनि यहाँदेखि तपाईँ माइत जाँदाखेरि पहिला कति लाग्ने, अनि अब अहिले बाटो बन्न थालेपछि जामसाम भएर कति धेरै बेर भन्छ नि,
पहिला 3 घन्टा 3.5 घन्टा लगभग पुगिन्थ्यो भने अहिले चाहिँ 12-13 घन्टा नै लाग्छ।
त्यस्तो नै लाग्ने भयो।
त्यस्तो नै भएछ। बिहान हामी यहाँ भण्डाराबाट चाहिँ 7 बजे 5 बजे जाने बस बेलुका 5 बजेसम्म पनि पुग्न थाल्यो क्या। ढिला ढिला झन् ढिला हुँदै गयो।
कहीँ नालातिर जाला भन्ने डर पनि हुन्छ चिप्लिएर पानी परेको बेलामा। अब पानी नपरेको बेलामा चाहिँ अगाडि गाडी हिँडिरहेको छ भने पनि देखिँदैन, अथवा अगाडिबाट आएको गाडी पनि देखिँदैन नि त। त्यो समस्या हजुर ठेकिँदाखेरि गाह्रो हुन्छ।
ठुलोले है पुरै ठेकिँदो रहेछ केही नदेखिने।
धेरै समस्या छ क्या।
हुन त काठमाडौँ पनि त्यस्तै छ छन त, तैपनि।
भए पनि यहाँ अझ बढी छ जस्तो लाग्छ।
व्यवस्थित निर्माण हुन नसक्नुमा चाहिँ यो ठेकदार र माथि भनौँ न लगानी जुन हाम्रो सरकार पक्षबाट हुन्छ नि, त्यो दुइटैले बढी चासो नराखेर हो जस्तो लाग्छ।
हस्, तपाईँलाई धेरै धन्यवाद। तपाईँको बाँकी यात्रा चाहिँ सुखद रहोस्। अब
हजुर धन्यवाद।
तपाईँको नाम चाहिँ के हो नि?
सुरेश तामाङ हो,
ए, अनि घर चाहिँ?
ललितपुर चापागाउँ।
ट्रक चलाउन थाल्नु भएको चाहिँ कति भयो नि?
ट्रक चलाएको चाहिँ भयो 4 वर्ष भयो।
4 वर्ष। तपाईँ चाहिँ कति उमेरको हुनुभयो भन्न मिल्छ त?
25 लाग्यो अब,
ए, 20 वर्ष 21 वर्षदेखि गाडी चलाउन थाल्नु।
19 वर्षदेखि लाग्यो।
मुग्लिनदेखि नारायणघाट आइपुग्न चाहिँ कति समय लाग्छ?
कहिले 2.5 घन्टा लाग्छ, कहिले त पहिरो गयो भने 12 घन्टा पनि बसेको छु। काली खोलामा बढी जस्तो पहिरो गएको छ।
बाटो बनाउन सुरु गर्नुभन्दा पहिला पनि तपाईँ यो बाटो आउनुहुन्थ्यो?
त्यति बेलामा पनि लाग्थ्यो आधी घन्टा 45 मिनट
आधी घन्टा 45 मिनटको बाटो 12 घन्टा नै लाग्यो तपाईँलाई?
लाग्यो। भरै हुँदैन, कहिले कत्रो ठुलो ढुङ्गा झर्छ।
तपाईँको त बरु अझ ट्रक ठुलो छ है, सानसानो गाडीहरू पनि त्यसरी हिँडिरहेको हुन्छ होइन त?
कतिले त अब मान्छे त्यो काली खोलामा दुईवटा ट्रकले त्यो बासिला पनि बचाएको छ। त्यहाँको बस्ने बासिन्दाहरूलाई पनि ट्रक पहिरो ठ्याक्कै आयो, अनि इन्डियन गाडी र नेपाली गाडीले छेक्दाखेरि त्यहाँको त्यो पुल काली खोला पुलको बस्तीलाई चाहिँ बचाएको छ। अनि त्यो लोड बोकेको गाडीलाई चाहिँ ठुलो ढुङ्गा आएर त्यही गाडीमा बसेको।
अरू के गरिदियो भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ, अलिक ढुक्कैले त्यो गाडी चलाउन पाइन्छ
गाडी बिग्रेकोलाई चाहिँ अलिकति सहयोग गरेर हटाइदिएर अनि त्यो माथि पहिरोहरू जाने ठाउँमा चाहिँ अलिकति त्यस्तो केयरफुली गर्नु है भनेर बोर्डहरू अनि बत्तीहरू राखिदिनु।
भनिदियो भने बाटोमा।
पुलमा पनि बत्ती राखिदियो भने चाहिँ धेरै राम्रो हुन्छ।
कहाँ गएर आउनु भएको?
काठमाडौँबाट
काठमाडौँबाट। अनि नाम के हो बुवाको?
टोप्ला पर
टोपलाल पराजुली। अनि अहिले जाने तपाईँहरूको कहाँसम्म यात्रा, घर कहाँ हो?
अरे तिमडाँडा
अर्घाखाँची जान लाग्नु भएको अहिले। अनि कति वर्ष हुनुभयो त तपाईँ?
84।
84 वर्षको उमेरमा यो बाटो हिँड्दाखेरि तपाईँलाई यसरी माइक्रो बसमा कतिको गाह्रो सजिलो हुन्छ?
त्यो पनि भाग्य नै हो।
हो,
हामी त सबै हिँडेका नि उहाँ पत्थरकोट हिँडेर त्यसको सुन्दरजोडी हिँडेर पनि घर पुग्यो।
अनि तपाईँ हिँडेर कति सालतिर जानुभएको थियो त काठमाडौँ?
उता त अब कमसे एक महिनामा।
एक महिना लाग्थ्यो। अनि यो बाटो भत्काउन थालेको पनि धेरै भयो नि।
अरू त के भने यातायात चाप धेरै बढ्दै गयो। एक दोस्रो चिज फेरि अब पहिरा जति पनि खन्दै जाँदाखेरि पहिरा पनि धेरै बढ्दै जाँदै।
अनि अहिले यो बनाउन थालेको थुप्रो भयो, धेरै ढिलो गर्यो भन्छन् नि, धेरै दुःख पायो मान्छेहरूले भनेर भन्छन् नि, बुवालाई त्यस्तो लागेको छ कि छैन?
एउटा यस्तो भयो, प्रकृति के भयो भने एक त त्रिशुलले उँधो पनि काट्छ, उहाँको फेरि कस्तो पऱ्यो भने यो भूमि भूगोलको यो पत्थर छ नि, यो यस्तो ठाडो या पक्का पत्थर रहन्छ, यो ढलै पत्थर छ चिउरे, यो यस्तो यो बग्दै जान्छ, त्यो यसको माथिको पनि ठिक रहन्छ, त्यसले पनि असर पार्यो।
हजुर।
अब कडा हो कि न प्रकृति भूमि चाहिँ यसरी छ।
अब बिहान चाहिँ हामी 5 बजे वहाँबाट हिँडेको, जामको जाम, जामको जाम। यहाँभन्दा अप्ठ्यारो त के हुन्छ, अहिलेसम्म खाना खाइएको छैन।
अब खानासाना केही छैन। बिरामीको लागि पनि, हाम्रो लागि त छोडिदिनु हेर्नु, वृद्ध यस्तो बिरामी हुनुहुन्छ, केही होला भविष्यमा अलि लामो समयसम्म बाँचुला भन्ने हुन्छ होइन।
नाम चाहिँ?
एमकला राणा।
अनि यो बाटो चाहिँ हिँडिराख्नुपर्छ तपाईँलाई?
यो त हामीले त हिँडिरहनु पर्छ।
हो?
हजुर,
अनि कस्तो लागेको छ त यो बाटो हिँड्दाखेरि?
यो बाटो हिँड्दा राम्रो ठाउँमा राम्रै छ र अब उतिखेर पहिरो जाने हो त, उतिखेर सोर्ने त्यो खाल्टा खाल्टी भएर झाँक्ले र झुक्ले पार्छ गाडीले। भोट हामीले राम्रो गर्छौँ राम्रो गर्छौँ भनेर भोट माग्छन्। हेर्नुहोस्, त्यहाँबाट बल्ल 5 वर्षको फेरि भोट माग्न आउँछन्। त्यही तालले नराम्रो भएको। अरू बाटो राम्रो छैन। हामीलाई त यहाँ त काठमाडौँ त जसरी नि यही बाटो हिँड्न पर्छ।
अनि कति घन्टासम्म यहाँ जाममा परेर जानुभएको त्यस्तो छ त पहिला पहिला?
अस्ति 16 गते गएको मामी, 16 गते जाँदाखेरि यहाँबाट हाइसमा जाने भने 4 बजे उहाँ कलङ्की पुऱ्याउँछ। हेर्नुहोस्, सन्धि खर्काएर 4 बजे चढ्ने भने।
हजुर।
मेरो नाम अशोक भूषाल, घर अर्घाखाँची, सन्धिखर्क, यता काठमाडौँ धापासी। हजुरको अब बाटो अप्ठ्यारो छ, अब पहिरो छ, गाडी धेरै छन्, बाटो पनि अप्ठ्यारो छ। अब साना गाडीहरूलाई खाल्टाखुल्टी बढी छन् होइन, त्यो भएर पनि ढिला हुन्छ
यो बाटो बनाउन साह्रै ढिलो भयो भनेर भन्ने धेरैले भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? के लाग्छ?
होइन। अब खास ढिला त भएकै हो, तर यो भौगोलिक बनावट अनि हजुरहरूको यहाँको भूपरिवेष्टित हेर्नु सबै चिज अप्ठ्यारो छ भन्न सजिलो भए पनि होइन। म पनि 10-12 वर्ष भयो यो बाटोमा हिँड्न लागेको होइन। अब जे होस् ढिला त ढिला नै भएको हो, तर अब किन ढिला भयो के भयो भन्ने कुरो हामीलाई थाहा हुने कुरा पनि भएन। चाँडो भइदिए हुन्थ्यो भन्ने हो हामीलाई।
यो बाटो चाहिँ छिटो नबन्दा अथवा समयमा नबन्दा तपाईँहरूलाई ड्राइभरहरूलाई चाहिँ के अप्ठ्यारो हुन्छ?
धेरै अप्ठ्यारो छ, अब गाडी छिटो बिग्रन्छ होइन, अब यात्रुहरूलाई टाइममा पुर्याउन पाइँदैन, दुर्घटना हुने सम्भावना भयो, अब धेरै कुराहरू छ नि यसको असर त।
डर पनि लाग्छ होला नि त्यो बाटो हिँड्दा कहाँबाट ढुङ्गा खसिहाल्छ कि भनेर।
ढुङ्गा पहिरो हेर्दै दुगुर्दै गर्ने हो, बाटोमा नि हेर्नु पऱ्यो, पहिरो हेर्नु पऱ्यो, ढुङ्गा हेर्नु पऱ्यो, खाडल हेर्नु पऱ्यो, सबै हेरेर चल्नु पऱ्यो।
तपाईँकै अगाडि पनि कुनै बेलामा पहिरो खसा त्यस्तो छ त?
खस्या छ अस्ति पहिरो खसेर त्यही घुमाउनेमा गाडीहरू पुर्यो होइन।
मुग्लिन नारायणगढ सडक खण्डको प्याकेज नम्बर 2 अन्तर्गतको निर्माण व्यवसायी पिताम्बर बडु चाहिँ अहिले मसँग हुनुहुन्छ। पिताम्बरजी, अहिले चाहिँ हामी यो रोडाको थुप्रोमा उभिएर कुराकानी गर्दैछौँ।
हजुर,
अलिअलि सानोतिनो पहाड जस्तै छ रोडाको। यति रोडाले कति जतिलाई काम गर्न पुग्छ?
2 किलोमिटरदेखि 2.5 किलोमिटर जस्तो यो बेसको मेटेरियल हो, पर देखिएकोहरू सब बेसको मेटेरियल हो, त्यो पिच गर्दाखेरि राख्ने मेटेरियल हो। त्यसैले यो विभिन्न किसिमको फरक फरक किसिमका मेटेरियलहरू छन् जगको लागि हो, यो बेस कोर्सको लागि।
ए, फरक फरक। यो चाहिँ पिचको जग हो उसो भए। ए, पिच,
सबैभन्दा पहिले के छ भने यो बाटोमा 20 सेन्टिमिटर मोटो यो ग्राभेल हालिन्छ, त्यसलाई सब बेस भन्छौँ। त्यसको माथि 25 सेन्टिमिटर मोटो कम्प्याक्टेड यो बेस मेटेरियल हाल्छौँ, त्यसको जगै भयो, त्यसमाथि 45 सेन्टिमिटर।
त्यो पनि जगै भयो, 45 सेन्टिमिटर
त्यसपछि चाहिँ अनि हामी यो 3 लेयरमा गर्छौँ पिच।
भनेपछि यसको माथि अर्को।
फेरि अर्को यो पहिलो तह 6 सेन्टिमिटर मोटो छ, दोस्रो तह पनि 6 सेन्टिमिटर मोटो हुन्छ। त्यसमाथि बल्ल वेयरिङ कोर्स भन्ने आउँछ, बिटुमिनियस कङ्क्रिट, त्यो चाहिँ 5 सेन्टिमिटर मोटो हुन्छ।
ए, त्यो यहाँ बन्ने पिचको मोटाइ नै करिब करिब 2 फिट।
17 सेन्टिमिटर कालो पत्रे नै 17 सेन्टिमिटर हुन्छ।
ए, कालो पत्रे मात्रै 17 सेन्टिमिटर, तर सबै हिसाब गऱ्यो भने चाहिँ
17 गऱ्यो भने चाहिँ 62 सेन्टिमिटर हुन्छ।
करिब करिब 2 फिटभन्दा बढी भयो त्यो त।
20 25 2 फिटभन्दा बढी हुन्छ त्यसको जग समेत।
ए, काम त निकै बाँकी छ जस्तो छ उसो भए। कति काम बाँकी छ तपाईँले लिनुभएको ठेक्काको चाहिँ
काम होइन, अब त्यसमा के प्रतिशतको हिसाबमा भन्नु भने करिब 40-42% बाँकी होला।
बाँकी?
तपाईँको चाहिँ कति किलोमिटर पर्छ?
मेरो 10.5 किलोमिटर हो।
10.5। कहिलेसम्म गरिसक्नुहुन्छ त?
मेरो 2075 साल जेठ बसान्त अगाडि हामी यो बाटो बुझाउन सक्छौँ।
जम्मा 10 किलोमिटर बाटोको लागि पनि किन त्यति धेरै समय लियो?
यसमा सबैभन्दा ठुलो के छ भने यसमा हामीले काम गर्न नै पाउँदैनौँ। हामी त जुन पहिले दिएको टाइम थियो त्योभन्दा धेरै चाँडै सक्थ्यौँ।
अनि यो तपाईँले लिनुभएको खण्डमा चाहिँ फेरि त्यति धेरै पहाड ठुल्ठुलो फोर्नु पर्ने त्यस्तो केही देखिँदैन, त्यसको लागि पनि त्यत्रो समय लाग्छ त फेरि?
होइन, बाहिरबाट हेर्दा मात्रै तपाईँलाई त्यो फिल भएको, हामी खोलाबाट धेरै ठुलो ठुलो रिटेनिङ स्ट्रक्चरहरू बनाएका छौँ, आरसिसी पर्खालहरू छन्।
तर धेरै समय लगाउनु भयो तपाईँहरूले, अति नै समय लाउनु भयो, साह्रै ढिलो गर्नुभयो। वैशाखमै सक्नुपर्ने 74 अझै तपाईँ अर्को साल जेठमा सक्ने भनेर कुरा गर्दै हुनुहुन्छ। मान्छेहरूले धेरै तपाईँहरूसँग दुखेसो गरेका छन् नि।
हो, तिमी 8 घन्टा काम गर्न पाउँछौ है मिनिमम दिनको भनेर कन्ट्र्याक्ट दिएको हामीलाई। अनि कन्ट्र्याक्ट 8 घन्टाको दरले गर्न पाएको भए स्वाभाविक रूपले हामी त्यो टाइमभन्दा अगाडि पनि सक्थ्यौँ होला। आज हामी दिनको 2 घन्टा 3 घन्टा काम गर्नु परेछ। अहिले त साँच्चै भन्नुहुन्छ भने कामै गर्न पाएको छुइनँ। आजै देखिसक्नुभयो, मेरो त्यहाँ सबबेस गरिराखेको छ, त्यहाँ जम्मा 4 जना मान्छे भए पुग्छ, नत्र अरू बेसिन मात्रै छ। यहाँ पिच गरिराखेको छ, यति मान्छे मात्रै भए पुग्छ। र त्योभन्दा
कति चाहिन्छ एकचोटि पिच गर्न तपाईँहरूले सुरु गर्दाखेरि?
15 जना म्याक्सिमम् लेबर, अनि अलिकति प्लान्टमा हुन्छ 12-15 जना,
भनेपछि धेरै काम गर्ने मान्छे। कति मान्छे छन् तपाईँसँग अहिले?
अहिले सायद 100 जनाको हाराहारी होला।
100 जना।
हजुर,
अनि स्थानीयले चाहिँ हामीलाई काम दिएका छैनन् यहाँका निर्माण व्यवसायीहरूले भनेर गुनासो गरेका छन्, किन त्यस्तो?
अहिलेको यस्तो छ, कसैलाई पनि ज्याला मजदुरीको काम चाहिएको छैन। मैले झन्डा लिनको लागि मात्रै, यो गाडी रोक्नलाई मात्रै भने यहाँको लोकल मान्छेहरू काम गर्न आउन तयार छन्, साबेल चलाउन कोही पनि तयार छैनन्, पिक खन्न कोही पनि तयार छैनन्। सबैलाई इजी मनी आउने गरेर काम पायो भने काम गर्न तयार छ, ऊ मेहनत गरेर काम गर्न कोही पनि तयार छैन छ।
सजिलो काम मात्रै खोज्ने भए स्थानीयले चाहिँ।
र त्यसपछि फेरि यो त के छ भने हामी त कन्ट्र्याक्टर हेर्नुहोस्, सबैको आँखा पर्ने हामी, यो कन्ट्र्याक्टरले हामीलाई काम दिएन। हामी आउन चाहन्छन् भने हामी बाहिरको एउटा पनि राख्न चाहँदैनौँ, यहीँको राख्दा सजिलो छ।
तपाईँहरूलाई यहीँको राख्दा सजिलो अझै।
मैले बाहिरको ल्याउँदाखेरि त्यसलाई बस्ने घर बनाउनु पर्यो, खाना दिनको व्यवस्था गरिदिनु पर्यो, सारा चिज गर्नुपर्छ। यहीँको मान्छे पाए म बाहिरबाट किन ल्याउँथेँ? आज त साँच्चै लेबरको भन्नुहुन्छ भने नेपालमा यति ठुलो स्कार्सिटी छ लेबरको, कहीँ पनि छैन, यहाँ गर्दैन।
अरू तपाईँहरूलाई खास समस्या के छ
अब अहिलेको समस्या, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको ट्राफिक हो।
काम गर्ने बेलामा चाहिँ?
यो कसैले पनि गर्न सक्ने छैन, डाइभर्सन पनि गर्न सक्ने स्थिति छैन।
सवारी चाप
अब जुन चाहिँ समस्या छ त्यो समस्यासँग झेलेरै काम गर्नुभन्दा अरू उपाय देख्दिनँ।
थाहा पाएरै यो काम सुरु गर्नुभएको, समय अवधि पनि त्यसै गरी लिनुभएको भनेदेखि त्यही समयमा ठ्याक्कै किन सक्न नसकेको त?
अब यसमा यस्तो छ, यो सबैभन्दा ठुलो हामी गरिब, हामीलाई यो सबै गरिबको कारणले नै पेलिरहेछ। दात्री निकाय यो सबैलाई थाहा थियो, परामर्शदातालाई पनि थाहा छ, इम्प्लोयरलाई पनि थाहा छ कि यो 2 वर्षमा सकिँदैन भन्ने सबैलाई थाहा छ। तर जुन ऋण दिने दाता छ उसले के भन्छ भने काम 2 वर्षमा सक्ने गरेर गर, नभए तिमीलाई दिनु सक्दिनँ भन्यो भने 2 वर्षकै सम्झौता गर्नुपर्छ।
यो सरकारको बसको कुरा पनि होइन उसो भए।
बसको कुरा होइन। खालि सरकारसँगको एउटै मात्रै हाम्रो थोरै दुखेसो गर्नुपर्ने चिज चाहिँ सम्झौता गर्दा चाहिँ हामीलाई डकुमेन्टमा 8 घन्टा हो है तैँले काम गर्न पाउने टाइम भनेर दिने, हामी आज पनि त्यही मागिराखेका हो, अरू बढी चिज छैन।
निर्माण व्यवसायीहरूले चाहिँ काम लिने तर समयमा पुरा नगर्ने किन हो? यो रोगै लागेको छ निर्माण व्यवसायीहरूलाई भनेको छ, किन यस्तो रोग लाग्यो तपाईँहरूलाई?
अब निर्माण व्यवसायी आफैले कहिले पनि ढिलो गर्न चाहँदैन। कन्ट्र्याक्टरले बहाना गरेर त्यो भएकोमा त उसलाई त जरिवाना तिराएको छ, जरिवाना तिर्छ,
तपाईँहरूले तिर्नुहुन्छ कि सरकारले तिर्छ?
हामीले तिर्छौँ होइन, हामी नै बढी तिरिरहेछौँ होइन, अहिले हामी नै तिरिरहेछौँ।
उल्टो सरकारले धेरै तिरिरहेको हुन्छ, भेरिएसन के के जाति भनेर।
यो प्रोजेक्टको डिले भएको अहिलेको परिस्थिति आइसकेपछि बल्ल अहिले प्रशासनले हामीलाई भनिरहेको छ कि तिमीहरू खोलाबाट मेटेरियल चाहियो भने निकाल। हिजोसम्म के थियो, हामीले कुनै पनि मेटेरियल पाइराखेका थिएनौँ। यो त यहाँ त अहिले प्रशासनले पनि हामीलाई सहयोग गरिदिएको छ, दिनेको उपलब्धि गराएको छ। सबैभन्दा निर्माण व्यवसायीहरू आज ढिलो हुनको कारणमा चाहिँ कुनै पनि निर्माण सामग्री नपाएर कुनै खोलाबाट ढुङ्गा निकाल्न दिँदैन। आज कुनै पनि ठाउँमा कुनै खोलाबाट एउटा मिसिन लगाएर ढुङ्गा गिट्टी निकाल्न दिएको छैन, बालुवा निकाल्न दिएको छैन। कसरी काम गर्छ? के त्यो गिट्टी बालुवा चाहिँ उहाँ कतारबाट ल्याउनु पर्ने हो कि यहाँ उपलब्ध गराउनु पर्ने हो सरकारले? हजुर, हस्।
हस् सर, हस्, धन्यवाद। मुग्लिनदेखि यताको जुन बाटो छ नि, हामी जहाँबाट अहिले आयौँ हामी, त्यो बाटो पनि यत्रै बन्ने हो, यही चौडाइ हुन्छ।
आँपटारीदेखि 16 किलोमिटरसम्म यही चौडाइको हुन्छ, यसमा 11 मिटर चौडाइ छ, 3.5 3.5 7 मिटर बिचमा हुन्छ दुईवटा गाडीको लागि, प्लस 2-2 मिटर साइडमा छ। उतापट्टि चाहिँ 16देखि मुग्लिनसम्म चाहिँ बिचमा 7 मिटर, साइडमा 1-1 मिटर मात्रै छ, 9 मिटर छ उतापट्टि छ।
लगभग 20 किलोमिटर बाटो चाहिँ अलिकति साँघुरो हुने भयो।
एउटा गाडी बिग्रिए पनि दुईवटा चाहिँ पहाडतिर अलिक अप्ठ्यारो गरिकन यतातिर हिल्समा यता तराईमा त मजाले चाहिँ त्यो केही प्रब्लमै हुँदैन।
हजुर, उताको बाटो पनि अहिलेको 9-20 चाहिँ मुग्लिनभन्दा ठुलो हुन्छ।
9 बिच मुग्लिन त हल्का ठुलो हुन्छ, उतापट्टि हल्का हल्का ठुलो हुन्छ, आधा मिटर जति ठुलो हुन्छ। मोटाइमा केही अरू केही फरक पर्दैन।
अन्तको बाटो र यो बाटोको तुलना गर्यो भने यो बाटो चाहिँ कुन कुन हिसाबले फरक हुनेछ र राम्रो हुन्छ भने पनि कुन कुन हिसाबले चाहिँ राम्रो हुनेछ त?
अब यसको चाहिँ जस्तै बेस कोर्स पनि यसको चाहिँ भनौँ सुरुमा बेस 20 सेन्टिमिटर छ, सब बेस चाहिँ 20 छ, माथि चाहिँ 25 छ होइन।
त्यो सबैले अलिकति बुझ्ने गरी भनिदिनुहोस् न।
हो, अरू ठाउँभन्दा हाम्रो पेभमेन्ट लेयर पनि मोटो थियो, कालो पत्रे पनि हामी भनौँ अलि बलियो कालो पत्रे गरेका छौँ हामी डिजाइन गरेर
भनेपछि यसको तुलनाको सडक चाहिँ कहाँ छ त नेपालमा अहिले?
होइन। यसको तुलनाको सडक जस्तै तपाईँको तिनकुनेवाला सडक, त्यो चाहिँ तिनकुनेदेखि चाहिँ भक्तपुरतिर जाने बाटो त्यो बाटो हो। अब भनौँ थिकनेसको हिसाबले लगभग उस्तै उस्तै छ।
यो बाटोको आयु चाहिँ कति हो त खास?
8 वर्षमा चाहिँ हामीले पेरियोडिक मेन्टेनेन्स गर्नुपर्छ, फेरि चाहिँ एक लेयर चाहिँ 4 सेन्टिमिटरवाला जुन छ नि त्यो फेरि थप्नुपर्छ, त्यो हो, त्यो एक लेयर थप्नुपर्छ।
7-8 वर्षलाई चाहिँ ढुक्क,
अनि यो लाइफ चाहिँ भनौँ 20 इयर्सको भनौँ न, यसले चाहिँ 20 वर्षको हो, तर त्यो हामीले त्यो गर्नुपर्छ।
20 वर्ष। ए बिचबिचमा चाहिँ
बिचबिचमा पेरियोडिक मेन्टेनेन्स गर्नुपर्छ, अरू मेन्टेनेन्सहरू पनि चालु राख्नुपर्छ।